भनेर चाहिँ कहिलेकाहीँ सरकारलाई पनि मिसइन्फर्मेसन हुनसक्छ, प्रहरीलाई पनि मिसइन्फर्मेसन हुनसक्छ, किनभने यहाँ त पार्टीकै सत्ता छ, पार्टीकै विभिन्न ढङ्गका जिल्लामा सिडिओहरू छन्, पार्टीकै के अरे प्रहरीहरू छन्, उनीहरूले इन्फ्लुएन्समा परेर चाहिँ त्यो पार्टीको आग्रह र निर्देशन बमोजिम काम गरे हुन सक्छन्। त्यो कुरा सरकारलाई थाहा नहुन सक्छ, होइन? त्यो हिसाबले चाहिँ त्यो बिचको पुल बन्नको लागि they are honest person, they are only revolutionary person, they are not criminal भन्ने ढङ्गले चाहिँ एउटा जस्टिफिकेसन र त्यो भेरिफाई गरिदिनुको निमित्त त्यसको डाटा चाहिएको हो। त्यस्तो कोही समस्या छ, कोही प्रब्लम छ भने कृपया यो जिमेलमा तपाईँहरूले म्यासेज गरेर डिटेलसहित कुन चौकीमा हुनुहुन्छ, कुन मुद्दा लागेको छ, के कारण लाग्यो, किन लाग्यो भन्ने ढङ्गका सबै डिटेल दिनुभयो भने चाहिँ यसले हामी केही हदसम्म चाहिँ सरकारलाई पनि दबाब दिन्छौँ र यी सबै नामहरूलाई लगेर हामीले रिट दायर पनि गर्दैछौँ। सर्वोच्च अदालतले चाहिँ हामी के भनिरहेका छौँ, छानबिन समिति बनिरहेको छ यतापट्टि। आन्दोलनमा के के भएको हो, को को मान्छेलाई कारवाही गर्नु पर्यो, को को मान्छेलाई कारवाही गर्न नहुने हो भनेर त्यसको क्राइटेरिया छुट्याऊ, यो मान्छे गलत हुन्, यो मान्छे सही हुन् भनेर एकातर्फ छानबिन समिति बनाइसकेका छ सरकारले। अर्को ढङ्गले झपाझप लाएर आन्दोलनकारीलाई समातेको समातै छ। र ठिक छ त, आन्दोलनकारीलाई समात्न मिल्दो रहेछ भने त त्यो 23 गते मान्छे मार्ने मान्छेलाई पनि समात्न मिल्दो रहेछ त। पुलिसलाई मार्ने मान्छेलाई समात्न मिल्यो भने 23 गते आन्दोलनकारी मार्ने मान्छेलाई समाउनु मिल्दैन? सधैँभरि जनता नै चेप्पोमा परिराख्ने, सधैँभरि जनता नै जनताकै ढाडमाथि सेकिराख्ने, त्यो त हुँदैन नि त। अब यसर्थ त्यो ढङ्गले एउटा अदालतमा पनि रिट हाल्न जाँदैछौँ हामी। अदालतले पनि स्टे अर्डर दिन सक्ने सम्भावना किन छ भने चाहिँ यो आन्दोलनको दृष्टिकोणले हेर्नुपर्छ र संसारका कुनै पनि आन्दोलन पश्चात आन्दोलनकारलाई अभियोजन गरेको रेकर्ड छैन। अझ मैले त डाटै हेरेको थिएँ, 2007 सालमा राणाको विरुद्ध आन्दोलन गरे, 46 सालमा पञ्चायतको विरुद्धमा गरे, 62-63 सालमा चाहिँ राजाको विरुद्ध गरे। त्यो आन्दोलनको क्रममा बरु त्यतिखेरको सरकारले अभियोजन गरेको थियो। आन्दोलनको क्रममा जब आन्दोलन सफल भयो र आन्दोलनकारीको जित भएर आन्दोलनकारीको सरकार बन्यो, त्यो पहिलाको सरकारले लगाएको सबै अभियोग मुद्दा फिर्ता लिएको थियो, मुद्दा खारेज गरेको थियो। त्यतिखेरको सरकारले मुद्दा खारेज गर्यो, तर यो सरकारले झन् के गर्यो भने उल्टै आफै मुद्दा लगाइरहेछ क्या। पहिलाको सरकारले गरेको मुद्दा खारेज गर्ने त पाटो फरक कहाँ हो कहाँ, आफै झन् नयाँ मुद्दा क्रिएट गरिदिएपछि यो आन्दोलनकारीहरूलाई झन् फ्रस्ट्रेसन लैजाने, मनोबल डाउन गराइदिने, भोलि यो देशमा कुनै पनि आन्दोलन नहोस्, राज्य सत्ताले जे मन लाग्यो त्यही गरून्, जनताहरू सडकमा नआउन्, चुपचाप लागेर बसुन्, सहुन्, हेरुन् भन्ने नियत राखेको हो कि भन्ने छ, या कहिलेकाहीँ नियत बस नभइकन बाई मिस्टेकले, टेक्निकल इररले पनि या त्यस्तै ब्रिफिङ पनि भएको हुनसक्छ, यी मान्छे फटाहा हुन्, यी मान्छे अपराधी हुन् भन्ने ब्रिफ भएर पनि त्यो किसिमको निर्णय लिएको हुनसक्छ। यसर्थ सतर्क र सजग बनाउन र खबरदारी गर्नुको निमित्त र आम नागरिकको जो आन्दोलनकारी नै हुन्, रियल आन्दोलनकारी हुन्, जो 23 गते गएको थिए, जो 23 गते उपस्थित थिए, त्यो 24 गते पनि जान्छ स्योर रिस उठेर। र जसले 23 गतेको त्यो रगत खुन बगेको देखिएको थियो, त्यसका बुवा आमा आफन्तहरू गए सडकमा। त्यो बेलामा त नाचेर गाएर सेल्फी ठिकेर खिचेर मादल बजाएर त बसेनन् पक्कै। त्यो बेला त सबै नागरिकले हाम्रो छोरालाई मार्ने मान्छेलाई म लखेट्छु, तँलाई पनि बदला लिन्छु, खुनको बदला खुन नै भनेर गएको थिए। नागरिक संयम भएका हुन्, कसैलाई मार्न त मारेनन् नि त्यसरी। अनफर्चुनेटली 3 जना सुरक्षाकर्मी मर्नु भएको छ, त्यो दुःख लाग्छ। एउटा मास फ्रस्ट्रेसनको त्यो एउटा परिणाम हो। उहाँहरू पनि बित्नुभयो, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली छ। तर तुलनात्मक ढङ्गले अघिल्लो आन्दोलनभन्दा यो आन्दोलन धेरै संयम थियो, जहाँ जनधनको नागरिकले, आन्दोलनकारीले चाहिँ जनधनको क्षति कम गरेका हुन्, धनको क्षति अलिक बढी भयो, तर मान्छेको ज्यान चाहिँ धेरै मारेनन्। तुलनात्मक ढङ्गले अघिल्लो आन्दोलनमा 62-63मा पनि 5जना मरेका थिए, त्योभन्दा अगाडि 46 सालको आन्दोलनमा पनि 8-10 जनाको लिस्ट थियो, त्योभन्दा अगाडि त अझ 50-60को लिस्ट थियो 7 सालमा, होइन? अहिले त 3 जना व्यक्ति बित्नु भएको छ भने आन्दोलनको संयमता हो जस्तो लाग्छ मलाई। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली छ जो बित्नु भएको छ। तर सरकारले गलत के गरिरहेको छ भने या सरकारले गलत ब्रिफिङ के भइरहेको छ भने प्रहरीलाई मार्नेलाई पक्राउ गर्ने, तर 23 गते आन्दोलनकारी मार्नेलाई चाहिँ प्रतिवेदन कुर्नुपर्ने भन्ने ढङ्गले जुन किसिमको न्यारेटिभ स्थापित भएको छ, यसको अगेन्स्टमा र यो हो, यो हो है, यो सत्य यो हो, यसलाई यसरी ट्रिट गर्नुपर्छ सरकारले भनेर हामी त्यसलाई दबाब दिनको निमित्त एउटा डाटा कलेक्सनमा लागेका छौँ। हामी सबैजना टोलीहरू। यसको विशुद्ध उद्देश्य भनेको चाहिँ हाम्रा भाइ बहिनीहरू कोही पनि निर्दोष भाइ बहिनीहरू अनाहकमा नबसुन्, जेलमा नफसुन्, नफसोस्, उनीहरूको जिन्दगी उनीहरूको भविष्य नबिग्रियोस् भन्ने उद्देश्यले नै हो। यसमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने म तपाईँलाई विश्वास राख्दछु, साथ दिनुहुन्छ भनेर। यो जिमेल एड्रेस छ, यसमा तपाईँले केही छ भने, त्यस्ता कुराहरू छ भने कृपया म्यासेज गरिदिनु होला। त्यो डाटा कलेक्सनमा हामी लागिरहेका छौँ। धन्यवाद। मैले यही सानो सन्देश दिनको निमित्त म यहाँ उपस्थित छु। अरू त्यस्तो केही डिस्कस छ भने म सहभागी भौँला।
ए नमस्कार अजयजी, म सोमजीलाई सानो कुरा सम्झाउँछु है। सोम सर नमस्कार है। हामीले त्यो 23 र 24 गते भएको जुन आन्दोलनलाई यो जनआन्दोलन हो भनेर लिपिबद्ध नगर्दासम्म त तपाईँले भनेको समस्या त जहिले जुगो जुगसम्म रहिरहेको छ नि।
धन्यवाद। तपाईँले ठ्याक्कै एक्ज्याक्टली तपाईँले यसैको निमित्त हामी डे 1 देखि 27 28 गतेदेखि हामी सम्पूर्ण जेनजीहरूलाई एकत्रित गरेर तिमीहरू सम्झौता गर भनेर तपाईँ यो सबभन्दा यसको रियल इनिसिएसन लिएकै हामीले हो क्या। अजय सर पनि त्यही हुनुहुन्छ, म पनि त्यही छु, हामी सबैजना त्यही बालुवाटारको मिटिङ, त्यो झ्याइँ थकालीको मिटिङबाट तिमीहरू एक ठाउँमा आऊ, एक ठाउँमा आउनुको लागि सबै प्रदेशको एउटा चाहिँ समन्वयकर्ता तोकियो, तोकियो पनि त्यहाँबाट सबैजनाले होइन, तोकेर चाहिँ अब तिमीहरूको टास्क चाहिँ यो हो है, राष्ट्रपतिसँग गएर सम्झौता गर, सम्झौताको पहिलो बुँदामै छ, त्यो केही दिनमा सम्झौता हुनेवाला छ, त्यसलाई वेटिङ गर्नु होला। त्यो ड्राफ्टमै तयार, ड्राफ्ट तयार, त्यो ड्राफ्टको त्यो तयारी क्रममै छ। आज पनि पिएम अफिसमा ड्राफ्टिङकै काम भइरहेको थियो। पहिलो बुँदामा चाहिँ आन्दोलनलाई संस्थागत गर्ने बुँदा नै छ। त्यसले तपाईँले भने जस्तै जबसम्म आन्दोलनलाई आन्दोलनको ढङ्गले हेरिँदैन तबसम्म भोलि बिहान भोलि पछिको समयमा चाहिँ भदौको 23 र 24 गतेको घटनालाई के हो भनेर कसैले प्रश्न गर्यो भने त्यो हत्या थियो, त्यो हिंसा थियो, त्यो आगजनी थियो, त्यो देशद्रोह थियो, त्यो आतङ्क थियो भनेर उनीहरूले व्याख्या गर्छन्। त्यो नगरून् भन्नको निमित्त भदौ 23 र 24 गतेको आन्दोलन नै हो भनेर सरकारले साइन गरिदिएर राजपत्रमै निकाल्ने भनेको छौँ हामीले त। राजपत्रमा निक्लियो भने अनि त्यो आन्दोलनको रूपमा दर्ज हुन्छ र त्यो आन्दोलनको रूपमा दर्ज भएपछि ती आन्दोलनमा सहभागी भएका मान्छे आन्दोलनकारी हुन्छन्। यसो त आन्दोलनकारीलाई त फेरि पोलिटिकल ढङ्गले हेर्नुपर्छ, त्यसलाई त कानुनी ढङ्गले ट्रिट गर्नु त मिलेन। पोलिटिक्स र कानुन भनेर फरक पाटो हो, कानुनमा पनि व्यवहारिक पाटो हुन्छ होइन। पोलिटिकल ढङ्गले कानुनी व्याख्याको माध्यमबाट ती आन्दोलनकारीलाई अभियोजन नगर्ने र नगराउनुको निमित्त अब त्यो समय लाग्न सक्छ, त्यो फेरि त्यो एमयुको निमित्त, त्यो सम्झौताको निमित्त समय लाग्न सक्छ। यसर्थ तत्कालीन अवस्थामा चाहिँ त्यो एक महिना लम्बेला रे, अनि बिचरा हाम्रा भाइ बहिनीहरू चाहिँ एक महिनासम्म जेल बस्ने त, अनि कुटी खाएर बस्ने त भित्र बिचरा, अनि हिरासतमा सड्ने त भएन नि त, उनीहरूको जिन्दगी कति बिग्रिन्छ। अनावश्यक अन्टसन्ट मुद्दा लगाइदिरहेको हुन्छ, हतियार खरखजानामा के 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 मुद्दा लगाइदियो भने त बिचरा जिन्दगी सकिएन, भविष्य सकिएन। हामीलाई पो मतलब छैन, देशको लागि लड्ने हिँडेको मान्छे जतिसुकै जेल राखोस्, we don't care about that. तर सानो 15 वर्षको, 17 वर्षको, 20 वर्षको बच्चाले त केही सपना देखेको होला नि त। त्यो सपना देखेको बच्चालाई त विभिन्न मुद्दा लगाइदिएर उसको सपना तुहाइदिनु त भएन। यसर्थ अहिले रिसेन्टली गर्न लागेको काम चाहिँ यो
अजय सर, म पनि अलिकति कुरा राख्न पाऊँ है। तपाईँहरूका क्रियाकलाप म सबै हेरिरहेको छु कि यो अहिलेको वर्तमान परिस्थितिमा थोरै मैले पनि पो राख्न खोजेँ। अब जम्मा जम्मी मैले विश्लेषण गर्दा जेनजी आन्दोलन भनेको तत्कालीन अवस्थामा सोसियल मिडिया बन्द र त्यो इन्टर्नल देशको समसामयिक राजनीतिक रूपमा हेर्ने हो भने देशमा भइराखेको भ्रष्टाचार, अन्याय, बेथितिको विरुद्ध अर्को माग थियो। अनि अर्को माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी। अब अहिले आएर अहिलेसम्म तपाईँहरू कसरी मूल्याङ्कन गरिरहनु भएको छ? मेरो मूल्याङ्कन, मेरा टिकटकहरू हेर्नुभयो भने म अब कुनै एउटा पार्टीमै हुँ। अघि नै उहाँले पार्टीका झोले जम्टे भन्नुभयो। पार्टी भनेको देश चलाउने एउटा सिस्टम हो लाग्छ मलाई चाहिँ। अब आफ्नो आफ्नो छ, एक्लै व्यक्तिले निर्दलीयता चाहनेहरूको लागि त अर्को कुरा हो, नत्र कुनै न कुनै अब वैचारिक रूपले सशक्त, अब आफूलाई मन परेको कुनै न कुनै वैचारिक दृष्टिकोणलाई कसै न कसैले अँगाल्न पर्छ। त्यो भनेको सङ्गठित प्रतिरोध गर्ने, सङ्गठित विकास गर्ने, सङ्गठित रूपमा देश चलाउने एउटा सिस्टम हो दल भनेको। र दलमा लाग्नेलाई नै गाली पर्नुपर्छ भन्ने चाहिँ होइन। र मैले अब यहाँ मैले कुरा राख्न खोजेको कुरा चाहिँ के हो भने अब ती तिनवटा कुरा जुन तत्कालिक कुरा, एउटा चाहिँ मान्छेको मौलिक हक, जो सूचना सम्बन्धी हक हुन्छ, त्यो सूचनाको हक, आफ्ना अभिव्यक्तिहरू स्वतन्त्रताको हकलाई नै तत्कालिक सरकारले बन्द गरेको आक्रोश भयो एउटा। अरू त अघि नै भनिहालेँ, देशमा व्याप्त अब नेपोटिजमको कुरा पनि आएको छ, देशमा भएको भ्रष्टाचार, बेथिति आदि इत्यादिको आक्रोश। र थर्ड कुरा चाहिँ अहिलेको सिस्टममै खराबी भयो, जसको कारणले गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने जुन जेनजीहरूको माग थियो, अहिले मैले देख्दा ती सबै अब हराएको लाग्दैछ क्या। अब जेनजीहरूको ताल देखिहाल्यो, विभिन्न कोणमा विभिन्न सेक्टर, माओवादी जेनजी, एमाले जेनजी, काङ्ग्रेस जेनजी, अनि रासपा जेनजी, अर्को जेनजी, अब दुर्गा प्रसाई जेनजी, अनि बालेन जेनजी, राजावादी जेनजी, जेनजी त अब त्यसरी गइसकेको स्थिति हो। र भने अहिले पनि के थियो भने सुधार हुन सक्ने। अब यहाँ संविधान संशोधन नभनी प्रत्यक्ष निर्वाचित कार्यकारी त हुन सक्दैन, तर कसरी गर्न सकिन्थ्यो भने दुईटा बाटा छन्। मैले त्यो पटक पटक चारतिर भनेको पनि छु। अब म त एउटा सर्वसाधारण मान्छे र भए पनि अध्ययन गरेको आधारमा एउटा त सर्वदलीय सहमति नै हो। अब त्यहाँ रासपाले भाग लिएन, किन नलिएको, राप्रपाले भाग लिएन, नलियोस्, उसको फरक धार होला। तर बहुमतले यो यो संविधानका यो यो धारा परिवर्तन गर्ने भनेर सर्वदलीय राष्ट्रका प्रमुख दलहरू जो राष्ट्रिय दलमा काउन्ट भएका छन् ती दल र आदि जेनजी भेला भएर संविधानका यो यो धारा चाहिँ संशोधन गर्ने र भन्ने एउटा राजनैतिक निर्णय गरेर त्यो निर्णयलाई टेकेर यही सरकारले अबको आउँदो चुनाव चाहिँ प्रत्यक्ष कार्यकारीको गर्न सक्थ्यो क्या। त्यो सरकारले सिफारिस गरेपछि राष्ट्रपतिले नै गर्न पर्थ्यो, दलहरू सहमत भएपछि राष्ट्रपतिले नै गर्थे, त्यसमा कुनै ऊ छैन। यो चाहिँ क्रान्तिलाई टेकेर क्रान्तिको बाटोबाट भयो होइन। त्यसो होइन भने ती दल सहमत भइसकेपछि त एउटा क्षणिक 10-15 दिनको अवधिको लागि संसद पुनर्गठन गरेर यो मितिदेखि फेरि त्यसलाई भङ्ग गरेर निर्वाचनमा जाने भनेर निश्चित समयको लागि संसदै स्थापना गरेर अनि ती धाराहरू संशोधन गर्ने प्रक्रिया सकेपछि संसद विघटन गरेर राष्ट्रपतिकै प्रत्यक्ष निर्वाचित कार्यकारीकै, राष्ट्रपति नभनौँ प्रधानमन्त्री होस् या राष्ट्रपति केही फरक परेन, त्यसको निर्वाचनको बाटोमा जानुपर्ने। अब त्यस्तो देखिँदैन। मेरो राजनैतिक विश्लेषण चाहिँ के छ भने 21 फागुनमा चुनाव भयो भने अहिलेको भन्दा भद्रगोल सरकार हुन्छ। काङ्ग्रेसको नि घट्छ, एमालेको नि घट्छ, रासपाको अलिकति बढ्ला, माओवादीको अलिकति बढ्ला, अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टीको केही बढ्छ। अनि अलिकति अब कुलमानको पार्टीले कति एक कति सिट जित्ला, हर्कको पार्टीले अलिकति जित्ला। कस्तो सरकार हुन्छ अब? कसरी दुई तिहाई पुग्छ ती दलहरूबाट अहिले? त्यो सम्भवै छैन क्या। अनि जेनजीको यत्रो आन्दोलन, ती युवाहरूले गरेको आन्दोलनको उपलब्धि के? अब सिंहदरबार जलो, उता संसद भवन जलो, त्यसलाई उपलब्धि मान्ने भने त म त त्यसको त्यो पक्षमा छैन।
एगेन सर, तपाईँले तल, एगेन सर, तपाईँलाई एकैछिन रोकेँ है मैले, माफ गर्नु ल। तलबाट तपाईँ कुन पार्टीबाट बिलङ गर्दै हुनुहुन्छ भने धेरै सोध्नु भएको छ, त्यो पनि बताइदिनुहोस् है त।
ए होइन, म माओवादी पार्टीको, स्पष्ट नेपाली कम्युनिस्ट पार्टीको, म त्यसमा कुनै ढाँट्ने पक्षमै छैन।
अहिले सिट बढ्छ भनेपछि बुझिहालियो।
अब बढ्छ नै, हेर्नु न, त्यो त भोलि देखिने हो नि, फागुन 21 गते पछाडि। अब धेर छैन नि, 3-4 जति बढोस्, अब क्लियर बढ्छ, त्यसमा कसैले रोकेरै रोक्न सकिन्न।
होइन, पार्टी कुन भन्ने थाहा पाइयो भनेको।
ल, त्यसो
होइन, थाहा होइन, म त त्यो ढाँट्ने पक्षैमा छैन नि, किन ढाँट्न पर्ने र?
ल, होलीकिङ दाइलाई तानिदिनु पर्यो माथितिर। अब उहाँले इन्डिङ गर्नुहुन्छ अब त्यस पछाडि।
कसलाई रे?
होलीकिङ दाइलाई तानिदिनु पर्ला जस्तो छ। अब हामीले के बोल्नु होइन?
होइन, अब यो के छ भन्ने, अब जस्तै अजयजीहरू त बुझिरहनु भएको छ नि, अहिलेको सरकार निकट पनि हुनुहुन्छ, तपाईँले धेरै योगदान गरेको छ। अबको निर्वाचन के को हुने?
सुन्नु न, जसको जनता पाँचजनालाई एकछिन, एकछिन, अब धेरै बेर मैले करिब करिब 2 घन्टा जति भयो। एकछिन थोरै कुरा राखौँ, अब छोटो छोटो राखौँ। एकछिन सर, तपाईँ छोट्याउनुहोस् त, अनि त्यस पछाडि।
होइन, मैले त त्यही हो, मैले त्यति प्रश्न राखेँ, हुनु पर्थ्यो, यसो किन भइरहेको छैन? जस्तै अजयजीले त त्यो जेनजीहरूको सम्पूर्ण व्यवस्थापन गर्न, जेनजीलाई एकतामा ल्याउन धेरै ठुलो प्रयास गर्नुभएको छ। म हेरिरहन्छु उहाँका क्रियाकलापहरू हो। तर अहिलेको स्थिति आएर त्यस्तो भयो। अनि अब यही संसदीय चुनाव नै हुने कि के हो यो? यो त एकदम अन्यल भयो क्या। हामी त गाउँठाउँमा बस्ने मान्छेहरू हौँ, होइन?
अब यो सबै केन्द्रीय पकड पनि छैन, केन्द्रीय स्तरबाट नि केही हाम्रो माओवादी पार्टीले पनि खै त्यस्तो अब एक दुईजना साथीहरूले चाहिँ अलिअलि उठाउनु भयो कुरा, त्यस्तो उठेको छैन। मैले चाहिँ अब यो एकदम दबाबको रूपमा जेनजीकै मागलाई सपोर्ट गरेर अगाडि बढ्न पर्छ। अबको आउने चुनाव भनेको चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ। उपाय के भन्दा पनि ती मैले भनेका दुइटै उपाय गर्न सकिन्छ क्या। सहमत हुनु पर्यो, डराउन भएन जेनजीहरू पनि, दलहरूसँग राखेर छलफल गरेर राजनैतिक निर्णय गरेर त्यसपछि निर्णय भएन भने फेरि यो बाटो छँदैछ, निर्णय गराएर यो यो काम गर्ने भनेर त्यो सरकारलाई म्यान्डेट दिए दलहरूले दियो भने त्यसरी अगाडि बढ्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ। जो होस् न, प्रत्यक्ष निर्वाचित भएपछि कम्तीमा स्थिर सरकार त हुन्छ, विदेशीहरूले खेल्न पाउने स्थिति त रहन्न।
अब म बोल्छु एक मिनट।
ल धन्यवाद। हजुर हजुर सूर्य सर।
बोल्छु म।
एकछिन दिनेश भाइलाई बोल्नु दिउँ अनि तपाईँ बोल्नु होला है।
ल अब छोटोमा राखेँ मैले, धेरै बेर भयो होइन, अब म निस्किने बेला हुन्छ, धेरै करिब करिब 1-2 घन्टा जति बेसी भयो। अब यहाँ उस भयो, धेरै त केही छैन आज।
सबैले छोटो छोटो बोलाउँ नि त, दिनेशजी बोल्नु, अब एक पनि
एकदमै अब छोटो नै गरौँ, अब विशेष किताबतिरै जाउँ, धेरै लामो यो सम्बोधन कच्याकुचु छोडिदिउँ होइन। मलाई चाहिँ एउटा कुरो के लाग्छ हरिदाई र सबैजनालाई भने, जो पार्टी एउटा जनतामा जानका निमित्त हरेकको सहारा खोज्छ, बैशाखी टेक्न खोज्छ, हरेक मान्छे ए यता आउन, ए मिल्देऊ न, ए आउन भनेर भनिराखेको छ, त्यो पार्टी ठुलो बन्छ भन्दा मलाई हाँसो लाग्छ। मलाई मात्रै होइन, जनता त्यही बनेका छन् है। त्यही भएर एगेन सर तपाईँ भ्रममा हुनुहुँदैछ, त्यो भ्रमलाई अलिक टाढा छोडिदिनु होला, यति नै भने मैले हजुरलाई है। किनभने चुनावमा हामीले के भनेका छौँ भने एक सिङ्गल जाने आँट राख्नुहोस् जनताको। जब हामी परीक्षा लिन जान्छौँ नि, परीक्षा दिन जाँदै गर्दाखेरि हामी चिट किन गर्ने भने क्या, चिटिङ नगरौँ, जनतालाई नझुक्क्याउँ कि अब जनता झुक्किँदैन। हिजोका दिनमा अवश्य पनि झुक्किए, किनभने अहिले त के भन्छ गाउँको युवाले भने, जस्तो मानौँ योगेन सर, मानौँ इक्जाम्पल मात्रै मैले उदाहरण दिएको उहाँलाई, योगेन सर भोलि सांसदको लागि चाहिँ प्रत्यक्ष कार्य के अरे चाहिँ चुनावमा उठ्दै हुनुहुन्छ भने योगेन सरको पार्टी के त माओवादी हो। योगेन सरको छोरा अहिले भर्खरै जेनजीबाट चाहिँ 18 वर्ष पुगेर उसले भोट हाल्ने पहिलोपटक भोट हाल्दैछ भने उसले योगेन सरलाई भोट हाल्दैन क्या, अब छोराले भोट हाल्दैन अहिले पुरा त्यो यो कुरा पत्याउने, किनभने उहाँले बुझ्यो कि यो देश बर्बाद गर्ने भनेको त को हो त भन्दा यी तिनटै पार्टी हो नि त होइन र? यसमा त शङ्कै छैन नि, यसमा सारा 3 करोड जनतालाई थाहा छ नि त, मात्रै कसलाई थाहा छैन भने काङ्ग्रेसमा जो भनौँ न काङ्ग्रेसका साथीहरू जसले कोट र आफ्नो श्रीमतीको पेटकोट सिलाउँछ ऊहरूले चाहिँ बुझ्दैन, एक स्पष्ट कुरा छ यहाँनिर। अनि एमालेको पनि त्यही हो, माओवादीको पनि त्यही हो। त्यस कारणले गर्दा योगेश सरलाई मैले भन्नु खोजेको के हो त भन्दा अबको जेनेरेसन त्यसरी छ। जस्तो हामी भर्खर 30-32 को केटाहरूले हामीले त हिजोको दिनमा त यो नयाँ पार्टी नहुँदै गर्दा पक्कै पनि माओवादीलाई हालेको थियो होला, कि एमालेलाई हालेको थियो होला, कि काङ्ग्रेसलाई हालेको थियो होला होइन त, एज अ स्वतन्त्रै भए पनि कसैले न कसैले भोट हालेको थियो नि त। तर आज हामी चाहिँ काङ्ग्रेसमा भएन, एमालेमा पनि भएन, माओवादीमा किन भयो त, किन अलग गयौँ त भन्दा अबको जे यो देश बर्बाद गर्ने भने तिनवटा पार्टी नै हो। यहाँ राजासँग जोड्छ क्या, मलाई त राजा त
त्यो काङ्ग्रेस र एमालेसँग माओवादीलाई तुलना गर्नुभयो भने यो कसैले स्वीकार्दैन। तपाईँको आफ्नो चस्मा होला, आफ्नो विचार होला के
तपाईँहरूको यस्तो हो, तपाईँहरूको चाहिँ एउटा
अलि धेरै फरक छ। तपाईँले जसरी एमाले र काङ्ग्रेससँग सँगै माओवादीलाई तुलना गर्नुभयो नि, तपाईँको दृष्टिकोणै फरक छ क्या।
तपाईँहरूको यस्तो अब यसो गरौँ, अब के गरौँ भने तपाईँ एकछिन अब सुन्नु पऱ्यो क्या, अब तपाईँ कुरा राख्नुभयो, अब हामीले अब त्यो कुरा सुन्नु पऱ्यो नि त। जनता यसो भन्दैछ नि साथी हो भने भोलि माथितिर लानु पऱ्यो नि त, तपाईँले त कुरा त लानु पऱ्यो नि त। विमतिका कुरा त भोलि माथि लाएर पार्टीमा के हो त यो जनता त यस्तो भन्दैछ नि त। तपाईँहरू यहाँ गठबन्धन गर्दै हुन्छ, राम्रा राम्रा नेता छोडेर माधव कुमार जस्ता चाहिँ जो चाहिँ खर्बौँका चाहिँ भ्रष्टाचारमा मुछिएको, जसको चाहिँ तपाईँको चाहिँ प्रदेश सभाको चुनाव के अरे चाहिँ तपाईँको भार के अरे चाहिँ कार्यक्रम हुँदै गर्दा केन्द्रीय नेता 24 जना गएको, शून्य मान्छे 12 जना भएको पार्टीको मान्छे जोडेर अनि तपाईँहरू चाहिँ पार्टी सहायता खोज्नुहुन्छ भने तपाईँलाई पत्याइदिनुपर्छ जनताले, पत्याउँदैन सर। त्यस्ता तपाईँ 20 दल होइन, अझ 1-2 दल छुटेका छन्, म नाम पनि भनिदिन्छु, तिनलाई पनि जोड्नुहोस् त्यतै, किन दल त मिलाउनु त हो नि, 12, 15, 20 वटासम्म पुर्याउनुहोस्, तर हुनेवाला त केही पनि छैन। त्यो त जनताले बुझ्छ नि त। तिमीहरू किन यो गरिरहेछौ भने जनता लुट्नलाई गरिरहेको हो, यो त स्पष्ट छ नि त। जनता हिजो पनि लुटेका हो, आज पनि लुट्न जाने हो, तिमी सहारा खोजिरहेको हो, स्पष्ट छ सर। त्यस कारणले के भन्यो भने प्रचण्डजीलाई चाहिँ के भन्थ्यो मैले भने, प्रचण्डजीले यदि दम उसो हुन्थ्यो भने उहाँ चाहिँ यदि एकदमै चाहिँ साँच्चीकै चाहिँ जनतामा चाहिँ आफू विश्वासिलो पात्र वा गुड प्रचण्ड हुन्छ, म एक्लै जान्छु जनतामा, जनताले दिएको मत, जनताले दिएको मलाई गरेको विश्वास शिरोपर गरेर सदनमा आउँछु, जनताले मलाई 1/2 सरकार दिन्छ भनेर उहाँले दम्म राखेर आनन्दका साथ जानुहुन्थ्यो भने पक्कै पनि प्रचण्डजी हो यार, एउटा कम्युनिस्टको नेता यतिको हुनुपर्थ्यो भन्ने हुन्थ्यो। तर प्रचण्डजी कस्तो भइदियो भने छेपारो नै हो क्या। वास्तवमा प्रचण्ड भनेको छेपारो हो र यो देश बर्बाद गर्नेमा नम्बर 1 प्रचण्ड पनि पर्छ र 2 नम्बर केपी, त्यो यी सबै पर्छ। यो चाहिँ कुरो स्पष्ट बुझ्नुहोस्। त्यसकारण जनताले के भनेका छन् भने प्रचण्डको विश्वास छैन सर। तपाईँले हो तपाईँका लागि प्रचण्ड के अरे, तपाईँले त के अरे डाइनामिक कि के अरे के के भन्नुहुन्छ होला। अब फेरि यो व्यवस्था ल्याउनेमा तपाईँले एउटा दम्म गर्नुहुन्छ कि ठुलो, यो व्यवस्था ल्याउनेमा त हाम्रो मात्रै ठुलो हात छ भन्नुहुन्छ कि। सर तपाईँलाई एउटा कुरा म भनिदिन्छु है, 69 के अरे 59 सालमा मेरो बुवा टिचर हो। 87,000 रुपियाँ तपाईँले 7 दिनसम्म मेरो बुवालाई मार्ने भनेर लिएर गयो हो। मेरो बुवा 87,000 नदिने बेला छोड्नु भएको छैन, त्यो पैसा आजसम्म पाएको छैन मैले है। एक अर्को कुरा छोडिदिनुहोस्, त्यो परिवर्तनका लागि दियो ल ठिकै छ, त्यो पनि केही भएन। तर एउटा कुरो, मेरो गाउँको मन्दिरमा गएर तपाईँले मन्दिर भत्काएको मन्दिर आजसम्म बनेको छैन, जुन मन्दिरमा तपाईँले त्यो ठाउँमा गएर पिसाब फेर्नु भएको छ यार। गाउँले त तपाईँले त लखेटी, गाउँमा त माओवादीको नाम नक्सा छैन, ल नपत्याए त्यो बैतडीमा गएर हेर्नुहोस् है। मठ मन्दिर भएको ठाउँको मान्छे हो सर म, त्यहाँ त तपाईँले त व्यथिति गर्नुभएको छ। त्यति मात्रै हो र सर, त्यति मात्रै गर्नुभयो, तास खेल्ने साथीहरूलाई मुखमा च्याप्नुभयो, आज तपाईँहरूले क्यासिनो खोल्नुभयो, अनि तपाईँहरूलाई विश्वास गरिदिनु पर्छ जनताले सर? छैन सर। कि तपाईँ भन्नु पऱ्यो तपाईँका ठुला नेताहरूले क्यासिनो हटाउनु पऱ्यो क्या कि त। अनि तपाईँको चाहिँ यो व्यवस्था ल्याउन प्रचण्डको छोरीको त्यत्रो 5 स्टार होटलमा चाहिँ बिहे गर्नलाई थियो र अब जनताले भोट दिन्छ तपाईँलाई? त्यो आफ्ना बाटो सुधारेर जानुभयो भने अवश्य पनि त्यसलाई, नत्र भने मैले भनिहालेँ सर, दुईवटा पार्टी अझ मैले भनिदिन्छु, तीलाई पनि जोड्नुहोस्, 15-20 वटा बनाउनुहोस्, हुने होला केही पनि सर। यति नै राखेँ मैले, योभन्दा धेरै समय अरू साथीहरू पनि हुन्छ, फेरि हामी दुईवटाले मात्रै बोलेर पनि भएन। यो विचार चाहिँ मेरो आम जनताको हिसाबले भएको भएर तपाईँले चाहिँ यो कुराहरू चाहिँ माथि पुर्याउनुपर्छ, के गर्ने हो यो समाज गर्नु पर्ला है त।
एक दुई लाइन बोले।
ल धन्यवाद।
म एक दुई कुरा बोलेँ, एकैछिन मलाई एक दुई कुरा बोलाउनु दिनु अनि म छुट्टिहाल्छु।
होइन, अब
उहाँले भन्नुभयो नि यो अब प्रत्यक्ष निर्वाचित के हुन्छ, कसरी गरिन्छ भन्ने कुरा हुन्छ नि। कुरा के हुन्छ भने एउटा आन्दोलन हुन्छ, एउटा क्रान्ति हुन्छ। आन्दोलन र क्रान्तिमा धेरै ठुलो फरक छ, विविध फरक छ। कसरी फरक छ भनेदेखि आन्दोलन कुनै पार्टीले, कुनै संस्थाले, कुनै समूहले नेतृत्व गरेर गरेको हुन्छ र क्रान्ति देशको व्यथिति, देशको विरुद्ध, देशको भ्रष्टाचार, कुरीति आदि इत्यादिको विरोधमा 81 जनताले गरेको त्यो परिवर्तन हो, त्यो क्रान्ति हो, त्यो क्रान्ति हो, अहिले भएको क्रान्ति हो। त्यो क्रान्ति भएर त नि प्रचण्डदेखि शेरबहादुरदेखि अब प्रधानमन्त्री नै भाग्नु पर्यो, मन्त्रीहरूलाई नै रेस्क्यु गर्नु पर्यो। अहिले गर्नुपर्ने के थियो भनेदेखि भट्टाभट क्रान्तिबाट आएको सरकारले भट्टाभट निर्णय गर्नुपर्ने थियो। संविधानलाई चाहिँ यो राज्यसभा पनि खारिज गरेर संविधानमा पुरा प्रत्यक्ष निर्वाचित जेएनजेनको मागलाई राखेर जनताको भरमा, जेएनजीको भरमा संसदलाई के भन्छ परिवर्तन गरेर जेएनजेनको प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरेर भ्रष्टाचारीले अझ कठोरभन्दा कठोर कानुन बनाएर यी राजनीतिक नियुक्तिले ठाडै खारिज गरेर पूर्ण परिवर्तन ल्याउनु पर्ने थियो, के गर्नुपर्ने त्यो थियो, तर त्यो भएन। अब कसरी भएन, कुन तत्त्वले भएन? आखिर सबैले त मानेको त सुशीला कार्कीलाई नै हो, उहाँले नै गर्न सक्नुहुन्छ भनेर। उहाँले खुट्टा केबाट कमाउनु भयो, किन कमाउनु भयो, कसको डरले कमाउनु भयो? भटाभट चाहिँ अब आज नै हेर्नुहोस्, खापुङ चाहिँ काँधमा चाहिँ फुली लाग्दाखेरि चाहिँ भएको बेलामा उसलाई चाहिँ उपत्यका छोडेर जान निर्देशन चाहिँ दिन सकेन यो सरकारले। आज खापुङ नभएपछि चाहिँ पदबाट गएपछि चाहिँ एक घन्टापछि चाहिँ उपत्यका नछोड्ने आदेश गरे। किन गरे? उसको फुलीदेखि डरायो सरकार, पक्कै फुलीदेखि डरायो भने लरतरो तरिकाले यो परिवर्तन आउनेवाला छैन। भोलि चुनाव भएर पनि यिनीहरूले फेरि प्रत्यक्ष निर्वाचन राष्ट्रपतिको व्यवस्था ल्याउँदैन, के अरे प्रत्यक्ष कार्यकारीको व्यवस्था ल्याउँदैनन्। यिनीहरूले फेरि यही गजाङ गुजुङ गरेर काङ्ग्रेस, एमाले, अब माओवादी त सकिहाल्यो, माओवादीको त पार्टी नै छैन, के पार्टी नाम राखेको छ, यिनीहरूले होइन घुमिफिरिकन राउन्ड के अरे भूपी शेरचनको एउटा कविताको शीर्षक थियो कि घुम्ने मेचमा चाहिँ अन्धो मान्छे जस्तै प्रधानमन्त्री बन्छन्, देश लुट्छन्, यी बच्चा बालबच्चाहरू मरे, तिनीहरूको शहादत खेर गयो, अब हुनेवाला केही छैन। मैले यतिमै टुङ्ग्याएँ। छोटो बोलाउँ साथीहरू, अबेला भयो। अर्को पनि लास्टमा निचोड सुनौ।
घनश्याम दाई बोल्नु वरियर दाई, अरू कसैले नतान्नै सक्यो अब।
ओ नमस्ते हजुर, नमस्ते, धन्यवाद सबैलाई, नमस्ते नमस्ते। यो चाहिँ प्रथम त हाम्रो चाहिँ अजय भाइले यत्रो दुःख गरेर आफ्नो ज्यानलाई नै चाहिँ रिस्कमा राखेर नेपालको विभिन्न परिस्थितिमा देश विदेशमा भएका सम्पूर्ण नेपालीलाई लाइभ चाहिँ नेपालको तातो तातो सबै कुराहरू स्पष्ट रूपमा चाहिँ देखाइदिनु भएको छ, बताइदिनु भएको छ। यो चाहिँ दुःख, यो चाहिँ श्रम खेर नजाओस् र तपाईँ र तपाईँको सम्पूर्ण परिवारप्रति म चाहिँ कामना, सदा सुखको चाहिँ कामना गर्न चाहन्छु व्यक्तिगत रूपमा। सम्पूर्ण नेपाली दाजुभाइहरू देश विदेशबाट जहाँबाट सुनिराख्नु भएको छ, तपाईँहरू सबैले हामीले नेपाललाई नै माया गरेर अहिले हाम्रो समय हामी खर्चेर कोही काम गरिरहेका छौँ, कोही ड्राइभिङमा छौँ, कोही रिस्क लेभलको चाहिँ जब गरेर पनि हामी चाहिँ यो साइडबाट सुन्दै बोल्दै गरिरहेका छौँ। तपाईँहरूलाई पक्कै पनि नेपालको माया भएर नै होला। तपाईँहरूले सबैले यस्तो यो चाहिँ सामाजिक सञ्जाललाई उपयोग गरिराख्नु भएको छ र उपयोग गर्दै गर्दा हामीले सही तरिकाको कुराहरू मात्रै ल्याउनुपर्छ। एक दोस्रामा हामी विवाद, एउटा कुनै पार्टीको मान्छे मेरो पार्टी ठुलो अथवा यो भनेर कोही आयो र त्यसलाई त्यही माथि सबै खन्नुपर्ने कुनै चाहिँ आधार छैन, किनकि त्यो पार्टीको कुनै निर्णायक व्यक्तित्व पनि होइन। त्यसैले हामीहरूले चाहिँ यस्तो किसिमको चाहिँ कुराहरू बहसहरू ल्याउँ कि कसरी हाम्रो देशको युनिटी हुन्छ, हामी कसरी एक हुन्छौँ, देश विदेशमा रहेका नेपालीहरू कसरी एउटा सूत्रमा बाँधिन्छन् र राज्यको चाहिँ एउटा नीति। अहिले एकजना चाहिँ माओवादी समर्थक चाहिँ ले गोलमेज सम्मेलन के के कुराहरू कुराहरू गर्दै हुनुहुन्थ्यो। यो अहिलेको चाहिँ जुन नयाँ सरकार छ, यो सरकारका आफ्नै किसिमका अप्ठ्याराहरू पनि देखिन्छन्। अब नेपालले अब इमर्जेन्सी चाहिँ सबै चाहिँ एक ठाउँमा भेला भएर राज्यको एउटा चाहिँ नीति, नेपाल भन्ने देशको विदेशी यस्तो किसिमको चाहिँ परराष्ट्र नीति छ भन्ने विदेशी समुदायलाई, अमेरिकाको एम्बेसडरलाई, भारतको एम्बेसडर, चाइनाको, सबलाई एक ठाउँमा राखेर हामी नेपालीहरूको चाहिँ परराष्ट्र नीति यस्तो हो, हाम्रो देश सानो छ, हामीमा यो कमजोरी छ, हाम्रो देशमा नेपालमा आएर बसेका जोसुकै नागरिकहरू पनि नेपालको नागरिकता लिएका मान्छेहरूले नेपालको लाई रणभूमि बनाउन पाइँदैन, भारतको एगेन्स्टमा चाहिँ नेपालमा जुलुसहरू गर्न पाइँदैन र चीनको एगेन्स्टमा पनि नेपालमा जुलुस गर्न पाइँदैन भन्ने किसिमको एउटा नीतिमा सबै पार्टीहरूले हस्ताक्षर गर्ने र अहिले आएको चाहिँ नयाँ अनुहारहरू, कुलमान घिसिङ जस्तो मान्छेहरू, हर्क साम्पाङ जस्तो मान्छेहरू, हाम्रो चाहिँ अजय भाइको टिमहरू, यो मान्छेहरूले यो कुरामा चाहिँ निर्णय लिएर यी सम्पूर्ण पार्टीका अध्यक्ष, चाहे केपी ओली, प्रचण्ड, माधव, जो सबैलाई चाहिँ ब्लाङ्क हस्ताक्षर चाहिँ गराएर मात्र अनि बल्ल चुनाव राजनीतिको चाहिँ भूमिकाहरू कसरी अगाडि बढ्ने त्यो कुराहरूमा चाहिँ बहस हुनुपर्छ। पहिला एउटा राज्यको नीति हुनु पर्यो। अर्को दोस्रो कुरा चाहिँ हो, हामी विदेशमा छौँ, हामी आफ्नो स्वार्थको लागि विदेशमा छौँ है, आफ्नो स्वार्थ, आफ्नो सन्ततिको स्वार्थको लागि हामी विदेशमा छौँ, तर हामीलाई नेपालको सरकारले उपयोग गर्न जान्नु पर्यो। विदेशमा बसेको नेपालीहरूलाई पनि जति जति चाहिँ त्यो नेपाली नागरिकता लिएको बिहारीलाई या चाहे तिब्बतियनलाई चाहिँ नेपाललाई रणभूमि बनाउने उनीहरूको चाहिँ योजना छ भने हाम्रो योजना भनेको कुनै पनि हालतमा नेपाल रणभूमि नबनोस् र नेपालमा बसेका नेपाली आफन्तहरू चाहिँ त्यहाँ सुख शान्तिले चाहिँ बिताउन पाउन् र हामीले यहाँ कमाएको लगभग 80% धन चाहिँ नेपालमा नै त्यहाँ लगानी गर्न पाइयोस् भन्ने चाहिँ हाम्रो चाहिँ मनसाय हो। यस्तो मनसाय बोकेको नेपाली डिएस्पोरालाई नेपालको विषयमा डिसिजन गर्न पाउने, राजनीतिक मुख्य पदहरूमा चाहिँ न्यायाधीश, प्रधानमन्त्री, राष्ट्रपति, आइजिपी यस्ता पदहरूमा चाहिँ जान नपाइकन
धन्यवाद तपाईँहरूले 1 मिलियन डबल ट्यापले पुर्याइदिनु भयो।
एटलिस्ट नेपालको चाहिँ राम्रो मान्छेहरूलाई चाहिँ मत दिने अधिकारहरू चाहिँ नेपालले चाहिँ ल्याउनु पर्यो, होइन? नेपालले चाहिँ एटलिस्ट त्यो ल्याउनु पर्यो। जस्तो अब होइन, यो चाहिँ अजय भाइहरू जस्तो, यो चाहिँ रवि लामिछाने जस्तो, यो चाहिँ व्यक्तित्वहरू जो अहिले चाहिँ आउनु भएको छ, होइन, रविन्द्र मिश्र जानुभएको छ बेलायत छोडेर, रवि लामिछानेले अमेरिका छोडेर जानुभयो, यसरी चाहिँ गएको मान्छेहरूलाई चाहिँ नेपाली जनताले माया गर्नुपर्छ, विदेशमा बसेको नेपालीहरूले माया गर्नुपर्छ र नेपालीहरूलाई नेपालको भविष्यको लागि विदेशमा बसेका नेपालीलाई पनि केही निर्णय, कुनै देशको नागरिकता लियो भन्दैमा त्यसलाई चाहिँ त्यो देशको बारेमा चाहिँ माया, जस्तो म व्यक्तिगत रूपमा म खुलेर म भन्न सक्छु, यो मेरो तस्बिर जुन चाहिँ मेरो फोटो छ, यो मेरो जन्म गाउँ हो, कास्कीको धम्पुस गाउँ हो, त्यो ठाउँमा म जन्मिएको हुँ, त्यो गुरुङ समुदायको ठाउँ हो, त्यहाँ लाहुरेहरू बढी बस्ने र म पनि लाहुरेको छोरो भएको हुनाले त्यो वातावरणले मलाई चाहिँ विदेश र म नेपालमा अलिकति विद्रोही किसिमको स्वभाव, केपी ओली, माधव कुमार नेपालहरूसँग पोखरामा चाहिँ उनीहरू आउँदाखेरि जसरी चाहिँ अहिले यहाँ एकजना ले भन्नुभयो कि मेरो मन्दिरमा मुत्ने के के कामहरू गरे भन्दै त्यो कामहरू गराउन हामीलाई चाहिँ लाग्ने ती नेताहरूलाई विद्रोह गर्दा, पृथ्वीनारायण क्याम्पसमा विद्रोह गर्दा यो मान्छे मण्डले हो, यो मान्छे चाहिँ राजा कमार हो या चाहिँ राजाको यसले चाहिँ भत्ता खाएको छ भनेर चाहिँ मान्छेहरूले हल्ला पिटाउने र असुरक्षित वातावरण बनाएपछि र त्यो समाज को लाहुरे समाजको र लाहुरेको छोरो भएको हुनाले त्यो वातावरणले मलाई चाहिँ विदेश बनाएको। म कुनै पनि, मसँग दुईटा नागरिकता छ, मसँग जर्मनको नागरिकता छ, मसँग बेलायतको नागरिकता छ, नेपालको एनआरएनको छ, तर मलाई बेलायतमा बसेर जर्मन सरकारले कुनै पनि जर्मनको राजनीतिक जिम्मेवारी, राजनीतिक भोट मत दिनको लागि मलाई अधिकार दिएको छ। मलाई चिठी आउँछ, इमेल आउँछ, अब मलाई त्यो इन्ट्रेस्ट नभएर होला, तर नेपालको विषयमा हामीलाई यो केही बोल्यो भने पनि ए विदेशमा बसेर बोलेको छ। म व्यक्तिगत रूपमा मैले म्याराथन रन गरेर विभिन्न किसिमका फन्ड राइजिङहरू गरेर पोखराको चाहिँ सुकुम्बासीहरू मुटुको चाहिँ भल बिग्रिएर चाहिँ भगवान कोइरालाको हातबाट चाहिँ उपचार हुन नसकेका, तर आर्थिक रूपमा चाहिँ हामीले चाहिँ फन्ड राइजिङ गरेर केही मान्छेहरूको चाहिँ मैले लाइफ सेभिङ पनि गर्न चाहिँ म बाध्य या मेरो नैतिक अधिकारले मैले त्यो काम पनि गरेको छु। त्यो आफूले गरेको काम आफूले भन्न चाहिँ हुँदैन। यो अहिले भन्नको लागि अहिले चाहिँ अजय सरको चाहिँ अजय भाइको हामी चाहिँ कति यो ग्रुपमा चाहिँ हामी जोडिएका छौँ। मैले अहिलेसम्म एक रुपियाँ पनि मैले चाहिँ अजयको एक्टिभिटिजमा मैले लगानी गरेको छैन र मलाई थाहा छ म एक दिन यो भाइको जुन मेहनत छ यसमा चाहिँ म पनि पार्ट्स केही न केही रूपमा म पनि पार्ट लिन मैले चाहिँ गर्नै पर्छ होइन। यो दुर्गा प्रसाईहरूले गरेको, यो राजसंस्थावादीहरूले गरेकोमा केही हदमा चाहिँ हामीले चाहिँ सहयोग गर्न बाध्य भयौँ, गऱ्यौँ। किनकि अहिलेको चाहिँ मेरो जीवनमा मैले राज संस्थाको विरुद्धमा वकालत गर्दै आएँ। राज संस्था वीरेन्द्र र चाहिँ जुन चाहिँ पम्फा देवी भनिन्थ्यो हामीले, अनि हामीले यो मरिचमान श्रेष्ठको विषयमा हामीले ज्यानै जाने मेरो वरिपरिका मान्छेहरू, दायाँ बायाँका मान्छेहरूले पृथ्वीनारायण क्याम्पसमा गोली नै लागेको हो, म नामै भन्न सक्छु। र त्यसरी हामी चाहिँ आन्दोलित भएका मान्छेहरू हौँ। र यी माधव कुमार नेपालहरू, यी मान्छेहरूलाई हामीले त्यहाँबाट चाहिँ खादा बादा गरेर चाहिँ सत्तामा पुर्याएको हामी पनि हौँ। तर यिनीहरूले के गरे? यिनी अब राज संस्था साइडमा बस्या हो नि त। मदन भण्डारीको हत्या भयो, वीरेन्द्रको हत्या भयो, त्यसपछि चाहिँ अहिले आएर चाहिँ यो जेनजीको चाहिँ आन्दोलनमा यत्रो चाहिँ घुसपिट भएको त्यो एउटा चाहिँ घटनाक्रम हो। अब यी नेताहरू
के भयो, उहाँको साउन्ड गयो नि। ल डिसिङ दाइ तपाईँको राख्नु ल।
ओके, नमस्कार अजय भाइ। एकदमै सबैभन्दा पहिला धेरै धन्यवाद तपाईँलाई, अहोरात्र देशका लागि सत्य समाचार प्रसारण गर्नुहुन्छ, नत्र के भइरहेछ देशमा भन्ने हुन त युट्युबहरू छन्, त्योभन्दा नि बढी त म एकदमै कृतज्ञ केमा छु भने अजय भाइ, तपाईँले आफ्नो परिचय जब एनसेल प्रकरणदेखिबाट तपाईँले सामाजिक सञ्जालमा बोल्न थाल्नुभएको र तत्पश्चात तपाईँले जहिले पनि सत्य मार्गमा, सत्यको आवाजमा आज पार्टी निर्माण गर्दै गर्दाखेरि ती पार्टीभित्र अथवा रासपैभित्र पनि तपाईँका लागि स्थान थियो, तर तपाईँले स्थान खोज्नु भएन। किन? तपाईँलाई देशको माया छ हरेक परिणामको एउटा रुट कज हुन्छ साथी हो। त्यो परिणाम किन भयो त, के कारणले भयो, रुट कज के हो त? भदौ 23 गतेको जुन घटना भयो, विद्यार्थीहरू एउटा आफ्नो ब्याग बोकेर युनिफर्म लगाएर सडकमा के का लागि गएका थिए? 14 महिनाको यो क्रूर तानाशाही सरकारले मन परितन्त्र गरेर अझै मौलिक हक पनि छिनेर सामाजिक सञ्जाल बन्द गरेको परिणाम थियो। त्योभन्दा पनि अगाडि नै रविजीले दीन दुखी गरिबहरूको आवाजलाई बुलन्द बनाएको थियो र त्यसको परिणाम चौथो दल रासोपा सांसदमै आएर त्यो सांसदभित्र पनि उहाँहरूले बुलन्द आवाज गरेर हाम्रा बाबु नानीहरूले बुझे कि पक्कै यी पुराना दलहरूले केही न केही गल्ती गरेका छन्। र त्यसपछिको जति परिणाम 24 गतेको घटना हुन गयो, त्यो 24 गतेमा आज अघि सोम भाइले भन्नुभयो अपराधीकरण गरिएको छ र त्यो धेरै राम्रो हो। तपाईँहरूले डाटा सङ्कलन गर्नुपर्छ, किनभने अझ पनि त्यो ब्युरोक्रेसीभित्र, प्रहरीहरूभित्र अझ पनि हिजोका ती पुराना दलहरूका झुन्डहरू अझै पनि छन्, त्यहाँ ती भाइरसहरू अझै पनि छन् कि प्रतिशोध लिन सक्छन्। तर यति भन्दै गर्दाखेरि त्यो 24 गतेको मौकामा चौका हान्ने ती अपराधीहरूलाई पनि छोड्नु हुँदैन, त्यो क्लियर कुरा रह्यो। अर्को कुरा, आज फेरि अदालतमा अर्को पेशी चढ्यो रविजीको लागि। मेरो प्रश्न यहाँ कोही पनि न्यायमूर्तिहरू कोही सुनिरहनु भएको छ भने रविजीको विरुद्ध प्रमाण नभेटिएको हो कि रविलाई सफाइ दिन प्रमाण नभेटिएको, कुन चाहिँ प्रमाण खोज्दै हुनुहुन्छ श्रीमान? साथी हो, जुन देशमा न्याय प्रणाली यदि गलत हुन्छ नि, त्यो देश नर्कतुल्य हुन्छ। प्रजातन्त्रको नाम लिएर के गर्नुहुन्छ? हिजो गणतन्त्र ल्याएर के गर्नुहुन्छ? यदि न्याय प्रणाली सफा छैन, त्यसमा कुदृष्टिले पहिला नै एउटा यस्तो कानुन बनाइन्छ, सम्पत्ति शुद्धिकरणको कानुन, फौजदारी न्याय प्रणाली अन्तर्गत अरू मुद्दाहरू चाहिँ फिर्ता लिन मिल्ने, तर सम्पत्ति शुद्धिकरणको किनारा नलाग्दासम्म चाहिँ फिर्ता नलिन पाउने भनेको त यिनीहरूले पहिल्यैदेखिबाट आफ्नो विरुद्धमा जो पनि आयो।
एकछिन एकछिन, क्रस क्वेसन हरिदाई।
हजुर।
त्यही भएर यो संविधान नमान्नु, हामीतिर आउनु भनेर भनिदिनु न डिसिङ दाइलाई।
नै ठिक छ।
होइन, उहाँ फेरि पुरा गणतन्त्रको वफादार मान्छे हो, त्यही भएर उहाँसँग बहस गरेर काम छैन।
त्यसमा कुनै दुई मत छैन, निसङ्कोच होइन। अनि आजको देशको विषम परिस्थितिमा क्रूर निरङ्कुश शासकहरू होइन भएको बेलामा जनताले आशा गरेका व्यक्तिहरू एक्ला एक्लै तरिकाले आफ्नै पाराले स्वार्थ बोकेर वर्षौँदेखि जरा गारेका भ्रष्टाचारीहरूको जरा त जेनजीले हल्लाएको जाति हो, तर त्यो अझै जीवित छ। हिजो देख्नुभयो नि बझाङमा नेकपा एमालेको वडा अध्यक्षले एउटा पत्रकारलाई, जो एउटा युवा जेनजी थियो, उसको टाउकोमा छुरा हानेको छ हिजो। हेर्नुहोस्, आज कुटिँदैछन् जेनजीहरू, थुनिँदैछन् जेनजीहरू। यो कारण के भएको हो त? हिजो प्रधानमन्त्री खाऊ बालेन भन्दा उसले पनि खाएन, ठिक छ, उसलाई पद चाहेको थिएन, देश विकास गर्नु थियो। त्यस्तै रवि लामिछानेलाई हिजो नेपाली काङ्ग्रेसले तिमी चुप लाग, ल आऊ तिमी प्रधानमन्त्री खाऊ भन्यो, तर आज त्यही रवि लामिछानेलाई संसदीय समितिले के भन्छ, यसले चाहिँ कम्पनी ऐन अनुसार गलत गरेको हुनाले कानुन बमोजिम यसलाई चाहिँ सजाय हुनुपर्छ र कारवाही हुनुपर्छ भनेर सिफारिस लाउँछ। अनि खड्गप्रसाद ओलीको क्याबिनेटले के सिफारिस गर्छ, होइन त्यतिले पुग्दैन, सम्पत्ति शुद्धिकरण र यसलाई सङ्गठनात्मक अपराधमा फौजदारी मुद्दा लगाउनुपर्छ भनेर भन्दै गर्दाखेरि आज पनि अदालतमा पेशीमाथि पेशी चढ्दैछ। त्यही भएर हाम्रा न्यायमूर्तिहरूले रविजीलाई फसाउनका लागि प्रमाण खोज्दै हुनुहुन्छ कि रविजीलाई एउटा साधारण नागरिक सम्झेर न्याय दिन खोज्दै हुनुहुन्छ भन्ने कुरामा यहाँ प्रश्न चिन्ह छ साथी हो।
डिसिङजी, म तपाईँलाई एउटा क्वेसन क्रस गर्छु।
हजुर।
कुनै पनि मुलुकमा जेनजी, जेनजेड, जेनवाई जसले आन्दोलन गर्छ नि, त्यो आन्दोलन एउटा सरकार ढालेर अर्को सरकार ढलाउनको लागि आन्दोलन गर्छ कि त्यो व्यवस्थामा परिवर्तन गर्नको लागि आन्दोलन हुन्छ भन्नु त?
हजुर, नो, त्यो व्यवस्था ढाल्नकै लागि हुन्छ। तर कति कुरा के हुन्छ भने आन्दोलनको म्यान्डेट सुन्नुहोस्, एउटा कुरा त्यो परिणामले ल्याउने हो। जस्तै उदाहरणको लागि पहिलो दिन चाहिँ के थियो, जेनजीहरूको के थियो भने विरोध हो। त्यो एउटा प्रजातन्त्रमा डेमोक्रेसीमा विरोध गर्नु भनेको डेमोक्रेसीको एउटा ब्युटी हो सर।
त्यहाँनिर सुध्रिनु पर्ने ठाउँमा के गर्यो त? ताकी ताकी गोली हानिदिएपछि अब अनकन्ट्रोल
सुन्नु न, तपाईँले अहिले भर्खरै के भन्नुभयो भनेपछि यिनीहरूले त पहिल्यैदेखि त्यो विधानमा लेखेर राखेको रहेछ, आफू विरुद्ध आउने मान्छेहरूलाई यस्तो यस्तो मुद्दा लाउने भनेर हजुरले भन्नुभयो, त्यो सत्य कुरा बोल्नुभयो।
हो रहेछ त, रहेछ त, हो
यिनीहरूले आफूलाई सजिलो हुने गरी विधान लेखेकै हुन् अथवा कानुन बनाएकै हुन्, जसले ल्याइदिएको भए पनि यो कानुन लेखेर जहाँबाट ल्याएको भए नि यिनीहरूले त्यो मिलाएर ल्याएकै हुन्।
कानुन बनाएका रहेछन्।
अब तपाईँले भन्नुहोस्, तपाईँले यो देशको संविधान कानुन परिवर्तन नभइकन तपाईँले खोजेको सुशासन र तपाईँले खोजेको मान्छेले न्याय पाउँछ त? ल भन्नुहोस् मलाई।
यसलाई परिवर्तन गर्नुपर्छ। त्यही भएर त राजसभाको मुद्दै यो संविधानलाई परिवर्तन गर्नु
हो, त्यो हो भने रासोपाले किन यो कुरा उठाउँदैन?
उठाएको छ सर, विधानमै छ, कस्तो कुरा गर्नु?
उठा छैन, उठा छैन। आज तपाईँले भन्नुभयो, म खुसी भएन, तपाईँले मात्रै भन्नुभयो, आज कसैले भनेको छैन, न रासोपा न सरकारमा हुँदा भन्यो न आज भनेको छ।
नो, पुनर्लेखन भनेको छ, संविधानलाई पुनर्लेखन भनेको छ सर। नो नो नो,
यो कुरा भन्न लगाउनु न।
होइन होइन, पुनर्लेखन भनेको छ। निर्वाचन प्रणाली हेर्नुहोस्, निर्वाचन प्रणाली भयो, शासन पद्धतिहरूमा पुनर्लेखन भनेको छ। त्यो जसरी संवैधानिक अङ्गहरूमा जति पनि नियुक्ति हुन्थे यिनीहरूले संसदबाट बहुमतको हिसाबले दिन्थे क्या योभन्दा पहिला।
अब तपाईँको कुरा फेरि काङ्ग्रेस एमालेको माओवादीको जस्तै भयो कि उनीहरूले यही जुन जुन काम गरिरहेछन् त्यो काम गर्नलाई यो जोगाउन खोज्छन् भने तपाईँले पनि आफू अनुकूल बनाउन, सिर्फ रविजी निक्लिनु मात्रै समस्याको समाधान होइन। भोलि डी सिंहलाई पनि त्यही केसमा हाल्छन्, भोलि हरि अधिकारीलाई पनि त्यही केसमा हाल्छन्।
नो नो नो, होइन होइन, त्यो होइन, त्यो भन्न खोजेको होइन सर।
भनेपछि हामीले त संविधानमै फेरबदल गर्नुपर्छ के। यो दलले गरेको आन्दोलन, दलले गरेको आन्दोलन सरकार हटाउने हुन्छ।
संविधानलाई एउटा कुरा धारा 2 छ नि सर, धारा 2 छ नि संविधानको, धारा 2 लाई परिवर्तन गर्न मिल्दैन।
सुन्नुहोस् है, दलले गरेको आन्दोलन, दलले गरेको आन्दोलन
सार्वभौम सत्ता जनतामा निहितलाई परिवर्तन गर्न मिल्दैन। त्यस्तै 4 मा पनि यो संविधानभित्र, यो नेपाल अधिराज्यभित्र जति पनि जनजाति जे पनि छन्, धर्मनिरपेक्ष, जस यो कुनै पनि एउटा धर्मको राज्य होइन, सबैले मान्नुपर्छ, सबै आफ्नो धर्मका लागि फ्री छन्। यी चार यी मेन मेन बुँदाहरू छन् जुन डेमोक्रेसीमा हुनुपर्ने कुराहरू चाहिँ परिवर्तन हुँदैन।
किन धर्मनिरपेक्षता पनि परिवर्तन हुन सक्छ, धर्मनिरपेक्षता नि परिवर्तन हुन्छ।
अनि फौजदारी न्यायका सिद्धान्त अब त्यो यस्तो हो कि सर, त्यो यदि फेडरल डेमोक्रेसीमा गइसकेपछि त्यो राख्न मिल्दैन न आजसम्म त्यस्तो कुरै उठाउनु।
ठिक छ, तपाईँको विचारले गर्न मिल्दैन भन्नुहुन्छ, तर संविधानले त्यसलाई गर्न नमिल्नेमा राखेको छैन कि। जम्मा चारवटा बुँदा छन्, मलाई ट्याक्क कण्ठ भएन है, यो डायमन्ड सरहरूले कण्ठ पार्नुभएको छ होला।
ए साथीहरू, ए अल्पयात्री, ए डायमन्ड सर,
हजुर,
हजुर।
या म त बिजी भएछु कि, तपाईँ मिलाएर सबै बोल्नु अनि सबै कुबेर खप्रेललाई बोल्न दिनु, वरियर बोलिसक्यो, अब कोही पनि नतान्नु, यसैलाई क्लियर गर्नु अनि
ए ल ल हुन्छ हुन्छ, होइन मैले तानेको छु,
तर अब म एकछिन सकाइहालेँ सर, मेरो
तल झार्नु।
मैले तानेको छु, म
कन्क्लुजन है, म सकाइहालेँ।
ल ल, अब एकछिन सघाउनु अनि सबैलाई अनि बन्द गर्नु।
हुन्छु ल हुन्छ।
म सकाइहालेँ। मेरो निवेदन अब नेपाली काङ्ग्रेस, एमाले अथवा एकै शब्दमा नेपाली काङ्ग्रेस र कम्युनिस्ट साथीहरू, प्लिज वेकअप, अब जाग्नुहोस्। तपाईँहरूका ती टाउके नेताहरू वर्षौँदेखिबाट त्यो कुर्सी छोड्नलाई तयार छैनन्, न तपाईँहरू तिनीहरूको कुर्सीलाई ढाल्न सक्नुहुन्छ। जेनजीले आज असल मौका दिएको छ, एउटा असल पार्टी वैकल्पिक रासोपा आएको छ, ड्याङ ड्याङ भोट हाल्नुहोस्। बल्ल तपाईँको त्यो पार्टी हार्यो भने तिनीहरूले बल्ल कुर्सी छाड्छन्, होइन भने सधैँ त्यसरी विरासत राखेर कङ्ग्रेस कम्युनिस्ट नेपालबाट सकाउँछन् तिनीहरूले। सबै सुध्रिनुहोस्, तपाईँका ती नेताहरूलाई हराउनुहोस्। एक नम्बरमा टाउके नेताहरू खडग प्रसादलाई हराउनुहोस्, त्यो अहिले ताराभित्र आएका ती सारालाई हराउनुहोस्, अनि त्यसपछि नेपाली काङ्ग्रेसका पनि ती टाउकेहरूलाई हराउनुहोस्। बल्ल तपाईँको पार्टीभित्र रिफर्म हुन्छ र अनि तपाईँहरू पनि सुध्रेर जानुहोस्। अब त्यो अवसरवादी तानाशाहीपन हिजोको जस्तो जहाँ अवसर हुन्छ त्यही लिने, नेपाली जनता गए भाडमा भन्ने अबका यी दिनहरू हुनु हुँदैन। किनभने रासोपा जागिसकेको छ। रासोपा भित्रका जति पनि आज हामी समर्थक छौँ, कति समर्थक छौँ, कति सदस्य छौँ, हामी भित्र सिर्फ देशको मायाले मात्रै हामी रात दिन बोलिरहेका छौँ कि देशको आजको शक्ति भनेकै रासोपा हो। अझै म त राजावादी साथीहरूलाई पनि आग्रह गर्छु, एउटा यस्तो शक्ति चाहेको छ, बहुमतले यदि सरकार भयो भने यी कानुनहरू जहाँ जहाँ यिनीहरूले आफ्ना पक्षमा निर्वाचन पद्धति होस्, फौजदारी न्यायको सिद्धान्त होस्, अथवा सिभिल सोसाइटीमा आफ्नो लोकलिजमको रुल रेगुलेसन, त्यस्तै तपाईँको प्रदेशका कानुनहरू सबै आफ्ना हितमा, आफ्ना पार्टीका हितमा बनाएका छन्, त्यसलाई सुधार्नु परेका हुनाको कारणले गर्दाखेरि रासोपाभित्र जति पनि आज एउटा युनाइटेड हुनुभएको छ उहाँहरू निस्वार्थ हो भन्नेमा म ढुक्क छु साथी हो। प्लिज भोट फर घन्टी। Thank you, thank you for time.
अनि सिंहजीलाई म अर्को एउटा कुरा सम्झाइदिन्छु है। आज तपाईँले ए सरी डायमन्डजी,
होइन, भन्नु भन्नु, के सम्झाउन लाग्नु भएको सम्झाइदिनु।
आज डिसिङजीले एउटा यस्तो यस्तो राम्रो बहस गर्ने लायकले कुरा गर्नुभयो कि, नत्र जहिले पनि आफ्नो कुरा मात्रै राख्नुहुन्छ, खुसी लाग्यो मलाई।
ए अँ छोडिदिउँ, सप्रेको कुरालाई भन्नु हुँदैन धेरै, एकदम ठिक छ, धन्यवाद।
अनि डिसिङजी अहिले राजाको कुरा पनि निकाल्नुभयो।
ल
एक फेरि तपाईँको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो राजावादी भन्ने मान्छेहरूको राजाको बारेमा के हो भनेर अलि स्पष्ट पार्न लगाउनु पर्यो है, नत्र भने राजावादीले अहिले भोट देऊ चुनाव पछि विचार गरौँला भनेर भरम पार्न भएन। धेरै साथीहरूले भरम बोल्नुहुन्छ कि
राजावादी एजेन्डा मिल्छ रासोपाको, मात्र राजा मात्रै चाहन्नन् उनी, बाँकीका एजेन्डाहरू भ्रष्टाचार
त्यो भनेपछि राजा चाहन्नन् भने तपाईँको पार्टीलाई निर्णय गर्न लाएर हामी राज संस्था विरोधी हो भनेर निर्णय ऊ लेख्न लाउनु पर्यो कि, एकदम भरममा पर्यो कि जनताहरू।
नो नो नो, त्यो यस्तो होइन, एजेन्डा मिल्छ, धेरै मिल्छ, दुई तिनवटा एजेन्डा नमिल्ने हो, बाँकी एजेन्डाहरू मिल्छ।
ल ल हरिदाई, अब फेरि तपाईँहरू दुईजना सुरु नगर्नु अघि। हुन्छ हुन्छ डिसिङ सर, हस्। हाम्रो भीम ओलीजीले कमेन्ट गरेर मलाई तान्नुहोस् भनेर भन्नु। ल भीम ओली सर, तपाईँले राख्नुहोस् त ओली सर।
दाइ हाम्रो डायमन्ड दाहाल दाइ अनि त्यसपछि अजय दाइ सबै सम्पूर्णलाई नमस्कार छ है मेरो तर्फबाट। जहाँ जस्तो भए पनि के कस्तो लाग्छ भनेपछि हामी परदेशमा बसेको मान्छेलाई के लोकतन्त्र जहाँ पनि थुनिएको छ भने चाहिँ नक्खु कारागारमा लगेर चाहिँ थुनिएको छ जस्तो लाग्छ कि लोकतन्त्र चाहिँ दाइ मलाई। जताततै न्युजहरू हेर्छु, हरेक कुराहरू हेर्छु, हामी विदेशमा बसेर हामीले हेरिरहेका छौँ भनेपछि लोकतन्त्र जे जति पनि भएको छ लोकतन्त्रलाई थुनिएर राखेको चाहिँ नक्खु कारागारमा लगेर थुनेको जस्तो चाहिँ मलाई पनि लाग्छ, आम जनतालाई लाग्छ, आम नेपाली नागरिकलाई लागिरहेको जस्तोलाई महसुस चाहिँ मलाई पनि भइरहेको छ, अरूलाई पनि भइरहेको होला जस्तो लाग्छ दाइ। त्यति मात्रै हो। अब यति धेरै राजनीति चाहिँ हामीले बुझेनौँ, विदेशमा बसेर बस्यौँ, विदेशमा बसे तापनि हरेक न्युज खबरहरू अहिले अजय दाईको यो उसमा आएर टिकटक लाइभमा आएर पनि सुन्छौँ, हरेक कुराहरू सुने तापनि के यसो अन्दाज गर्दाखेरि चाहिँ त्यो रवि लामिछानेलाई मात्रै हरेक संसारका मुद्दा लाग्ने हुन्, अरू कसै रवि लामिछानेलाई यो देशको सबै हरेक कुराहरू भ्याएको हो त, त्यो चाहिँ कसैले पनि स्वीकार्दैन दाइ। किनकि ऊ छ दोषी होस् चाहे निर्दोष होस्, हरेक कुरामा चाहिँ उसैलाई अहिले जुन समिति बन्यो, अहिले जे समिति बनिरह उसले पनि उसैलाई सोधिरह, हरेक कुराहरू उसैलाई छ। त्यत्रो 76 जना मरे, तिनीलाई सोध्ने कोही कसैले पनि ऊ गर्दैन। सरकारमा त्यति बेला केपी शर्मा ओली हुनुहुन्थ्यो, गृहमन्त्री हाम्रो कङ्ग्रेसबाट जानुभएको थियो, उहाँ हुनुहुन्थ्यो, ती उनीहरूलाई चाहिँ लिएर पनि कुनै कुराहरू सोध्ने कुरा भएको छैन। एउटा जो जेलभित्र बसेको मान्छे छ हरेक कुरा उसैलाई चाहिँ ख्याच ख्याच बनाएर सोधिरहेछ, त्यही कुराले दुखी छौँ हामी। परदेशमा भए पनि हरेक कुरा बुझ्छौँ, बुझिरहेछौँ हरेक कुरा। यो पटक चाहिँ जसरी भए पनि हामी नेपाली जनताले घन्टीमा भोट हाल्छौँ। म विदेशमा भए तापनि मेरो फ्यामिलीलाई मैले फोन गरेर एकपटक चाहिँ घन्टीलाई भोट हाल्नुहोस् भन्ने चाहिँ म त्यहाँसम्म पुगिसकेको छु दाइ। मलाई राजनीति थाहा छैन, यति कुरा दाइ। हस् त, धन्यवाद।
ल कुबेर सर, हजुरले राख्नु होला। तपाईँ अब नेपालमा हुनुहुन्छ, सुत्नु भएको छैन भने ट्याक्क म्युट खोलेर राख्नुहोस् त कुबेरजी। अब यहाँ हाम्रो कुबेर सरको गुनासो चाहिँ तानेन भने तानेन भन्ने गुनासो हुन्छ, आएपछि चाहिँ नबोल्ने गुनासो हुन्छ, अनि कहाँबाट आउँछ?
होइन होइन के उहाँ छ नि, उहाँले
बोलेर जानुभयो।
भोलि
त आज त्यो होल्यान्ड किङको छ नि, यस्तो दग्दी उठ्ने गरी 107 भेटेर तल झर्नु भएको, सबैले झारेको, फेरि तपाईँले तानेछ, उहाँ बोल्नु सक्ने अवस्थामा छ कि छैन।
अँ ए ल ल ठिक छ त्यसो भने, ल बस्नुहोस् एकछिन। ल ल प्रज्वल सर तपाईँले राख्नु नि त, हाम्रो प्रज्वल सर पनि तार्किक मान्छे हुनुहुन्छ।
ल धन्यवाद है, लास्टमा भयो भने तान्नुभयो, मेरो पनि हल्का फुर्सद मिल्यो अनि जोडिन पाइयो।
ल
अजय दाई नमस्कार, डायमन्डजी, अर्पजी, हरि दाई, हाम्रो भीम, सबैलाई नमस्ते है।
नमस्ते नमस्ते।
अब यस्तो छ, अब हाम्रो डिसिङ दाईले त कुरा राख्नुभयो, अब डिसिङ दाईको पनि कहिले त राम्रै आउँछ, कहिले त फेरि तथानाम गाली गर्नुहुन्छ, ठिक छ। अब होइन होइन, डिसिङ दाईको रेकर्ड थियो मसँग, डिसिङ दाईले एक दिन बोलेको कुराहरू अब नगरौँ दाई भने आदरणीय दाई हुनुहुन्छ, कहिलेकाहीँ आवेगमा आउनुहुन्छ, उहाँले एउटा पार्टीलाई समर्थन गर्नुहुन्छ, ठिक छ।
तपाईँले अन्याय गर्नुभएको छ, बुझ्नुभयो? पहिला मलाई आमा चाकरी गाली गर्ने मान्छेको किन बजाउनु भएन?
त्यो तपाईँले अन्याय गर्नुभएको छ।
होइन, सबैको रेकर्ड गरेको छु मैले।
डिसिङ दाई त्यो हो, इँटको जवाब पत्थरले दिने मान्छे पक्कै हो। त्यो सही।
ल ठिक छ, ठिक छ, ठिक छ। डिसिङ दाई एकदम।
आफू जाइ लाग्दैन, जाइ लाग्नेलाई छोड्दैन मैले।
यसो गरौँ, अन्तको कुरा अन्तै गरौँ ल, आज यहाँको कुरा यहाँ गरौँ।
होइन, अनि अर्को कुरा कि अब अजय दाईले कुरा गरिहाल्नु भयो, हाम्रो कुबेर खप्तरलाई भानु दाईले दर दिएर पठाउनु भएछ। अब एउटा कुरा चाहिँ कस्तो भने म पनि त्यही लाइनमा जान्छु, भानु दाईको लाइनमा जान्छु। त्यहाँ माओवादी भनेर हिजोसम्म कोही पनि टिक्न सक्दैन थियो, एउटा मात्र टिक्ने मान्छे म मात्रै हुँ कि। अब कस्तो हुन्छ भने अलिकति विवेक पनि प्रयोग गर्नुपर्ने हुन्छ है। अब जाँदाखेरि अब म अजय दाईको लाइनमा माथि आएर अजय दाईलाई चाहिँ व्यङ्ग्यात्मक तरिकाले बोलेँ भने त मलाई थाहा छ त बोल्न त के बोल्नुपर्छ भन्ने। त्यसरी बोल्यो भने त राम्रो हुँदैन नि त होइन। जो लाइभ होस्टरले पनि राम्रो मान्दैन, जुनसुकै लाइभमा पनि आफ्नो आफ्नो तरिका हुन्छ सञ्चालन गर्ने। अब यसो भनिरहँदाखेरि अब म अब राजनीतितिर अलिकति छिरेँ। अब एउटा कुरा चाहिँ के भने आज मलाई के लाग्छ भने नेकपा एमालेका पनि अब म अनुरोध गर्न चाहन्छु, जति पनि कम्युनिस्ट विचारधारा बोकेको व्यक्ति चाहिँ एउटै किताबमा आयो भने देशले चाहिँ केही निकास पाउँछ कि भन्ने कुरा हो। अब यो पार्टी सर तपाईँको यो पार्टी धेरै हुँदैमा देश परिवर्तन हुने भन्ने कुरा पनि होइन। त्यसले गर्दा म चाहिँ के भन्छु भने जो अब एमालेमा जति बाँकी रहनु भएको छ तपाईँहरू पनि आउनुहोस् यहाँ। अब नेपाली कम्युनिस्ट पार्टीमा 12वटा घटक मिलेर चाहिँ नेपाली कम्युनिस्ट पार्टी बनिसक्यो। अब अर्को कुरा यो कस्तो चाहिँ मान्छे के भन्नुभयो भने ती सबै मिलेर चाहिँ खाना लगाएको भन्ने कुरा गर्नुभयो। एउटा कुरा के राजनीति कसरी बुझ्नुपर्छ, प्रचण्डको दिमागलाई कसरी बुझ्नुपर्छ भने भोलि महाधिवेशन आउँदैछ, त्यहाँ तपाईँले हेर्ने हो भने एउटा महाधिवेशनको खम्बा भनेको प्रचण्ड हो। प्रचण्डभन्दा तल तपाईँ केन्द्रीय स्तरका नेताहरू सबैभन्दा धेरै भनेको माओवादी पार्टीमै छ। भोट कसले हाल्छ त? माओवादी पार्टीले धेरै हाल्छ। अब तपाईँले कसरी बुझ्नुपर्छ भने तपाईँको माकुने झलना जति पनि
म एउटा क्वेसन गरौँ उहाँलाई।
गर्नु डिसी गर्नु।
गर्नुहोस् गर्नुहोस् गर्नुहोस्।
मलाई यो बचाइदिनु होला प्रज्वलजी। ठिक छ, कम्युनिस्टहरू मेरो आफ्नो विचारअनुसार नेपाल देवभूमि हो, कम्युनिस्टहरू सुहाउने देश होइन। तर मलाई एउटा कुरा तपाईँ क्लियर के गरिदिनुहोस् भने सर्वहारा भनेको के हो र नेपालका कम्युनिस्टहरू सर्वहाराका नेता हुन् कि होइनन्?
हो, यहाँ प्रश्न तपाईँले गर्नुभएको प्रश्न गम्भीर छ होइन। अब एउटा कुरा चाहिँ के हो भने जुन हाम्रा नेताहरूको जीवनशैली जसरी परिवर्तन भयो त्यसले गर्दाखेरि नै यो हिजोको आन्दोलनबाट यिनीहरूले पाठ सिक्नुपर्छ। यदि सिकेनन् भने मैले के भन्छु भने तपाईँले भने जस्तै सर्वहारा भनेर आए होइन, आए चरम भ्रष्टाचार गरे, जनतालाई तपाईँको निराश भए, त्यसपछि के भयो त भने आन्दोलन भयो, जेनजी आन्दोलन। एउटा सानो आन्दोलनले पनि यत्रो देशको सत्ता परिवर्तन गर्यो। त्यसले गर्दाखेरि म अब चाहिँ सच्चिनँ, यदि कोही पनि तपाईँको कोही पनि नेताहरू सच्चिएनन् र सच्चिन चाहेनन् भने अबको घटनाभन्दा ठुलो घटना नै हुनसक्छ। किनभने मान्छेमा यति धेरै निराशता छ कि पोजिटिभ थिङ्क भन्ने कुरा हाम्रो नेपालमा तपाईँले हेर्ने हो भने तपाईँले सम्पूर्णलाई सर्वेक्षण गर्ने हो भने चाहिँ पोजिटिभ भिजन भनेको पोजिटिभ थिङ्क भनेको नेताहरूप्रति कसैको पनि छैन होइन।
सर प्रज्वल सर भएपछि त 2006 सालदेखिबाट सर्वहाराका नेताहरू नेपालमा छन्। ती प्रचण्ड तीहरू पनि हिजो मसाल इत्यादिमा हुनुहुन्थ्यो त, अहिले पछि पो अहिले 15-16 वर्षदेखिबाट सत्तामा आउनुभयो, जङ्गलबाट गर्नुभयो भने
हो त्यस होइन, छानबिन गरेर यस्तो हो किसिम दाई, एउटा कुरा मैले के भन्छु भने एउटा छानबिन समिति बनाउनु पर्यो त्यो चाहिँ
अब त पच्याउने ठाउँ रहेन के। प्लिज तपाईँहरू पनि बदलिदिनुहोस्।
होइन। एउटा कुरा चाहिँ कस्तो हुन्छ भने छानबिन समितिले तपाईँको छानबिन गरेर त्यसलाई दोषी प्रमाण नगरेसम्म हेर्नुहोस् है, हो सत्ताको वरिपरि उनीहरू भएको कारणले गर्दाखेरि अहिले हामीले दोष लाउने बाटो पायौँ। अब तपाईँ हेर्नुहोस् त अहिलेको सरकार भनेको न तपाईँको काङ्ग्रेस हो, न एमाले हो, न माओवादी हो, न रासपा हो होइन। यस्तो सरकारले चाहिँ छानबिन गरिदिएर कमसेकम यिनीहरूलाई चाहिँ दोषी हो कि निर्दोष हो कि सत्य तथ्य चाहिँ पत्ता लगाइदियो भने, अहिलेको अवस्थामा पत्ता लगाइदियो भने मैले भित्री रूपमा सुनेको कुरा चाहिँ केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको चाहिँ प्रत्येक छानबिन भइरहेको छ भित्री रूपमा भन्ने कुरा चाहिँ बुझेको छु। अब यो छानबिनबाट चाहिँ यदि तपाईँको भोलि छानबिन समितिले प्रतिवेदन चाहिँ यिनीहरू निष्ठ र एकदम तपाईँको दोषी रहित रूपमा चाहिँ अगाडि आए, अहिलेको छानबिन समितिले प्रस्तुत भयो भने त तपाईँको यिनीहरू फेरि माथि आउनेवाला छन्। यो कुरा के बुझ्नुहोस् भने तपाईँले अहिले हामीले दोष लाएर मात्र हुँदैन त, रविलाई हामीले दोष लाउँदाखेरि तपाईँलाई कति रिस उठिरहेछ, बिना गल्ती चाहिँ रवि जेलमा गएको हो भन्ने तपाईँलाई लागिरहेको छ, हामीलाई पनि लागिरहेको छ होइन। यही परिस्थितिमा भोलि तपाईँको छानबिन समितिले
हजुरलाई फेरि एउटा क्वेसन, क्रस क्वेसन मैले गरेँ। यो देशलाई नेपाल देशलाई भस्म बनाउनेमा रवि लामिछानेको हात छ?
त्यहाँ मैले रवि लामिछानेलाई मैले त्यसो भनेकै छैन भीमजी, रवि लामिछानेको हातै छैन।
अरे हजुरले पनि आज 34 वर्ष भयो यो देश चलाएको नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीले चलाएको 34 वर्ष भयो।
छैन, सुन्नुहोस्, म अरूको जिम्मा लिन्न, सुन्नुहोस् म अरूको जिम्मा लिन्न।
साँच्चीकै के रवि लामिछाने?
एकैछिन है, प्रज्वललाई 5 मिनट सबैले बोल्न दिनु त, अनि मात्र क्रस क्वेसन राख्नु त ल।
माओवादी अनि क्रस गर्नु होला है। ठिक छ, मलाई एकछिन बोल्न दिनुहोस्।
होइन, 5 मिनट त धेरै हुन्छ, मुख चिलाइहाल्छ नि।
होइन, 2 मिनटमा भने नि हुन्छ, मलाई बोल्न फ्लोमा बग्दाखेरि अलिकति
बोल्न दिनु न, एकछिन बोल्न दिनु है।
राम्रो दिन सकिन्छ फ्लोमा बग्दाखेरि, बिचमा क्वेसन आउँदाखेरि यताउति जान सक्छ भन्ने कुरा हो। मेरो विचार चाहिँ के हो भने तपाईँले जसरी पनि अहिले रवि लामिछानेलाई हिजोको सरकारले पूर्वाधार साधेर तपाईँहरू हामी भन्छौँ नि राजसभाका समर्थकहरू, हामी माओवादीको समर्थकहरूले पनि, तपाईँ अहिले त माओवादी नभनौँ, कम्युनिस्ट नेपाली कम्युनिस्ट पार्टीका समर्थकहरूले पनि रवि लामिछानेको तपाईँको हेर्नु त रवि लामिछानेको विरुद्ध त हामीले पनि बोलेका छैनौँ। हिजोको केपी ओली र तपाईँको काङ्ग्रेस सरकारले चाहिँ ज्याज्याति गरेको हो है, रवि विरुद्ध चाहिँ तपाईँको उसलाई चाहिँ बिना स्रोत बिना तरिकाले चाहिँ उसलाई चाहिँ जेल हालेको भनेर हामीले भनिरहेको अवस्था छ त होइन। यो अवस्थामा मैले भन्न खोजेको चाहिँ के भने
योभन्दा पहिला मैले 79 को चुनावमा माओवादीलाई भोट हालेको, यो पटकको आउने चुनावमा फागुन 21 गते म विदेशमा भए तापनि रवि लामिछानेलाई भोट हाल्छु, मेरो फ्यामिलीले पनि रवि लामिछानेलाई भोट हाल्छ।
हो, एउटा कुरा म तपाईँलाई एकदम के भन्छु भने तपाईँलाई पनि यति निराश भयो कि यी पार्टीहरूले नगरिदिए, यी माओवादीले पनि हिजो सबैभन्दा आशा भनेको अहिलेको अवस्थामा र हिजोको अवस्थामा काङ्ग्रेस एमाले पछि भन्दा त माओवादीकै थियो, माओवादीले पनि त्यो गर्न नसकेको अवस्थामा अब तपाईँले चाहिँ यसले गर्छ कि भनेर गर्नु तपाईँको राइट अधिकारको कुरा हो, तपाईँले पाउनुहुन्छ। तपाईँलाई चाहिँ जबरजस्ती माओवादीलाई तपाईँको के अरे कम्युनिस्ट पार्टीलाई भोट हाल्नुहोस् भनेर भन्ने कुरा होइन। तपाईँको विवेकले तपाईँलाई के लाग्छ भोलि एउटा कुरा के बुझ्नुहोस् भने देशमा राजनीतिमा भिजेको व्यक्ति को छ त भोलि तपाईँ देशले निकास चाहिँ को व्यक्ति गयो जाँदाखेरि चाहिँ देशले निकास पाउँछ, भिजनरी कोसँग छ होइन, भिजन भएको व्यक्ति कोसँग छ, कसले चाहिँ कसलाई मिलाउन सक्छ राजनीति तौरले भनेर हेरेर चाहिँ अगाडि बढाएर एउटा व्यक्तिलाई भोट हाल्नु सही हो। अब यहाँ पार्टी नै तपाईँको कुरा गर्ने हो भने पार्टीगत रूपमा जति पनि जन्मिए जब तपाईँको सत्तामा पुगेपछि तिनीहरूले राम्रोसँग डेलिभर जनतालाई दिन नसकेको कारणले गर्दाखेरि यो परिस्थिति आएको हो। अब मैले भनिरहँदाखेरि के भन्न खोजेको भने अहिलेको तपाईँको छानबिन समितिले चाहिँ प्रचण्ड, ओली र शेरबहादुरलाई जबसम्म हेर्नुहोस् बनिसकेको छ छानबिन समिति, अजय दाईलाई पनि थाहा छ यो छानबिन समिति बनिसकेको छ, भित्री रूपमा चाहिँ काम कारबाही गरिरहेको छ, छानबिन गरिरहेको छ भन्ने कुरा आज न्युजमा पनि आएको छ। यदि भोलि मलाई के भनिदिनु पर्यो भने यदि भोलि यिनीहरूलाई दोषी ठहरायो भने त यिनीहरूलाई जन्म कैदै हाल्नुपर्छ होइन। म त अरूलाई भन्दिनँ, म केपी ओली र शेरबहादुरको जिम्मा लिँदैन। यदि प्रचण्डले यदि दोषी ठहर भएमा, प्रचण्डले यदि भ्रष्टाचार गरेको दोषी ठहर भएमा सबैभन्दा बढी बरु जन्म कैद होइन, नेपालमा चाहिँ कानुनी संशोधन गरेर चाहिँ मृत्युदण्ड दिनुपर्छ भने दिनुपर्छ। किनभने हिजो तपाईँको 17,000 बलिदानबाट परिवर्तन
ल ताली पड्काउँ त दाइ, ताली पड्काउँ अजय दाइ, ताली पड्काउँ।
हो। यदि दोषी ठहर भएको खण्डमा हेर्नुहोस् है, अब मेरो भनाइ चाहिँ कहाँ हो भने यदि
हिनामिना गरेको छैन प्रचण्डले भने ठिक छ, तर गरेको छ भने त्यसलाई डबल सजाय राइट
होइन सरी, सम्पूर्णलाई नमस्ते। फेरि पनि बिचमा म आइपुगेँ, फेरि अब आगो बाल्नै पर्ने भयो। अघि आगो बालेँ। प्रचण्डले हाफ प्यान्ट लगाएको छ कि कट्टु लगाएको छ पहिला सोध्नुहोस्। कट्टु लगाएको छ छैन प्रचण्डले सोध्नुहोस् त प्रज्वल भाइ, मेरो भाइ।
होइन अहिले सुतिरहेछन्, के लाएर सुत्छन् मलाई थाहा भएन दाई भान्दाई होइन, अब हामी त नजिकको मान्छे पनि होइन है। त्यसले गर्दा एउटा कुरा चाहिँ मैले के जोडिहालेँ भने
अब होइन तपाईँलाई सोधेको, अब त्यो प्रचण्डको बारेमा तपाईँलाई त्यति प्रश्न गरेँ होइन, पक्रिनु न।
होइन, मेरो भनाइ चाहिँ यो हो कि मेरो
अब प्रचण्डलाई तपाईँलाई सोध्नु कट्टु हाफ प्यान्ट प्यान्ट लगाएको छैन छ कि छैन भनेर सोध्नुहोस्। मान्छेले सबै कपडा लाउने हो, अब तपाईँ कहाँ हुनुहुन्छ भनेर प्रचण्डलाई सोध्नुहोस्।
अब एउटा कुरा चाहिँ म के भन्छु भने प्रचण्डको दिमागलाई कसरी हेर्नु भने भोलि हाम्रो पार्टीको महाधिवेशन हुन्छ, सुन्नु न, महाधिवेशनबाट तपाईँको महाधिवेशनबाट अध्यक्ष छानिन्छ, सुन्नु न, अध्यक्ष छानेपछि अध्यक्षभन्दा तलका जति पनि छ तपाईँले हेर्नु भएको छ, एकैछिन भान्नु रोक्नु न।
धेरै अब यता सुन्नुहोस्, यता सुन्नु, महाधिवेशन छोडिदिनुहोस्। महाधिवेशन होइन, तपाईँले होइन जनताको सम्पत्ति लुटेर के को महाधिवेशन भन्नुहुन्छ भनेको छोडिदिनुहोस् न, त्यो हल्ला गर्ने हो र भनेको कोही मान्छे थाहा नै नभएको कुरा छोडिदिनुहोस्। तपाईँहरूले जनता मारेर कहाँ पुग्नुभयो भन्ने कुरो तपाईँले त्यो तपाईँहरूको नीति विधि विधान सिद्धान्त नेपालमा कम्युनिस्ट फाप्दैन, लोकतन्त्र फाप्दैन राजा महेन्द्रले भनेको, त्यो भएर अब धेरै हल्ला गर्ने। तपाईँहरूले विचार राख्न पाउनुहुन्छ, तपाईँहरूको विचार हामी स्वीकार्छौँ, तर कमसेकम कट्टु लगाएको छु कि हाफ प्यान्ट लगाएको छु भन्ने तपाईँलाई थाहा छैन भने बहस नगर्नुहोस् क्या। अब तपाईँहरूले के भनिदिन्छ, हिजो त माओवादी, अब माओवादी भन्ने चिन्ह पाइएन, मेरो दुई हल गोरु खाएको पनि मैले खोज्न पाइनँ, मेरो बाबुलाई मारेको खोज्न पनि पाइएन, मेरो काकालाई मारेको, मेरो छोरालाई मारेको, मेरो नातिलाई मारेको, मेरा छोराछोरी सबै 17,000 मारेको खोज्न पाइनँ। अब मैले अब धेरै राजनीति बहस नगर्नु होला। अर्को डिसिङ भाइ इज्जत साथ तपाईँलाई सम्मान गर्छु, फेरि पनि सम्मान गर्छु, तर तपाईँको भिडियो रेकर्ड हरेक ठाउँमा पठाइदिइसकेको छ, अझै भाइ कहाँ पुगेछ। त्यो भएर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रोसँगले चाहिँ अगाडि बढाउन चाहनुहुन्छ भने भानु चुनावसँग बहस गर्नको लागि सिक्नको लागि आउनुहोस्। भानु चुनाव तपाईँलाई एक शब्द, तपाईँलाई अहिलेसम्म एक शब्द पनि छैन, तर तपाईँले जुन दिन त्यो भन्नुभयो नि, एकछिन मेरो
भन्ने चुडान पहिला तेरीमा भन्ने मान्छे पहिला तपाईँ आफै होस् हो।
भोल्यान दाइ, हजुर पनि दुर्गा प्रसाईको कन्दा बोकेर नेपाली जनतालाई मार्ने कुरा नगर्नु न।
पहिला माथि तानेर बेइज्जत गर्ने अर्काको तेरीमा भन्ने पहिलो मान्छे तपाईँ हो। त्यसपछि तपाईँको साइडको मान्छेले मलाई गाली गरेको।
भीमोली भाइ, उहाँहरू दुईजना कुरा गरेको तपाईँ फेरि त्यहाँ साफुल्ले नभन्नु त।
तपाईँ पहिला नैतिकता सिक्नुहोस्। सामाजिक सञ्जालमा लाइभ खोलेर जथाभावी गाली गर्ने एक नम्बर।
यता सुन्नुहोस्, यता सुन्नु न, कसले गाली गलोज गरेन।
मेरो बाल मनोविज्ञानमा असर नपर्ने गरी बोल्नु होला भन्ने अनुरोध गरेर अनि फेरि ल म्युट खोलेर बोल्नुहोस् त ल।
एउटा कुरा के भएको भने साथी हो, भानु चुनालले मलाई पटक पटक माथि तान्यो, म गएँ।
यता सुन्नुहोस्,
गइसकेपछि मैले के भने भने तपाईँको दुर्गा प्रसाई त भारतलाई नेपाल दिइदिने भन्दैछ भाइ, तपाईँ किन यतातिर लाग्नुहुन्छ भन्ने बित्तिकै के भने तेरी माछाला कसले भनेको सबभन्दा पहिला?
पटक तपाईँलाई के तपाईँको भत्ताले के तानिनु भनेको। सुन्नुहोस्, तपाईँलाई यता सुन्नुहोस् न, त्यो रेकर्डिङ छ त्यो हाम्रो यता सुन्नु, प्रवीण भाइले यता सुन्नुहोस्,
अनि तपाईँले मलाई त्यस्तो अपशब्द, तपाईँभन्दा उमेरमा 5 वर्ष जेठो छु, पढाइमा पनि तपाईँभन्दा माथि छु, हरेक कुरामा तपाईँभन्दा माथि छु, राजनीतिक सोचमा पनि माथि छु, अनि मसँग त्यसरी बोल्न मिल्छ तपाईँले?
तपाईँ जसोले राष्ट्रमा बिग्रिँदैछ। ए मेरो भाइ एकछिन पक्रिनुहोस्, पक्रिनुहोस्, नआत्तिनुहोस् न, नआत्तिनुहोस्।
हाँ?
अब तपाईँसँग अब आइन्दा
अनि मेरा भिडियोहरू काटेर आफूले गाली गरेका पनि राख्नुपर्छ नि बाउका छोराहरूले त।
अनि त्यो मैले
मेरो मात्रै काटेर हो त, मेरो बानी त छ त। मलाई यदि इँट हान्छौ भने पत्थरले ठोक्छु।